आदरणीय दर्शक महानुभावहरू, के तपाईहरू जिन्दगीमा दुःख पाएर तपाईको भाग्यले काम गरेको छैन, तपाईले गरेको मेहनतको परिणाम पाउनु भएको छैन, रिजल्ट पाउनु भएको छैन र जति मेहनत गरे पनि तपाईको पसिनाले, तपाईको मेहनतले काम गरेको छैन, कारण के हो र निवारण के हो जान्नको लागि यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज उपस्थित भएको छु एक फरक विषय र ज्योतिषभित्रको अद्भुत एउटा प्रयोग र रहस्यलाई लिएर जो तपाईहरू सबैको लागि उपयोगी हुन सक्दछ। दर्शक महानुभावहरू, उच्च मन अथवा पवित्र मन, पवित्र मनद्वारा गरिएका कर्म पवित्र, पवित्र कर्महरूद्वारा निर्माण भएको भाग्य पवित्र र पवित्र भाग्यद्वारा प्रारब्ध मजबुत र जसको प्रारब्ध मजबुत बन्यो जिन्दगी सबर जान्छ, जिन्दगी सफल हुन्छ र धन्य हुन्छ। अब यसमा प्रत्यक्ष प्रभाव पार्ने आज म अलिकता ज्योतिष सम्बन्धी, मैले त यो सम्बन्धीको अलिकता क्लास नै तपाईहरूलाई एउटा एपिसोड दिन्छु भनेको थिएँ। यसमा धेरै रुचि, मैले दुई चारवटा एपिसोडहरू बनाएँ धेरै पहिला र त्यसमा धेरै रुचि दर्शकहरूको देखिनँ मैले र मैले यसलाई बिचमा नै डिस्कन्टिन्यू गरेँ। कारण ज्योतिषभित्रको गूढ रहस्य सबै मान्छेलाई, हामी सबैजना आम तपाईहरू जति हेरिराख्नु भएको छ आफ्नो पर्दाभित्र रहेको भविष्य र आफ्नो अगाडिपट्टि रहेको वर्तमान अनि मेरो भाग्य कस्तो छ होला भन्ने जिज्ञासा सबैमा हुन्छ, कौतूहल हुन्छ। अनि ज्योतिषप्रति मान्छेहरूको 70% मान्छेहरूको आस्था, विश्वास र कहीँ न कहीँ एक्सपेक्टेसन छ। तर सबैले त्यो जति एक्सपेक्ट गरेका छन् आफ्नो आफ्नो एङ्गलबाट त्यो चिजहरू सबैले पाएका हुन्नन्। 7 देखि 10%ले मात्रै ज्योतिषबाट चित्त बुझ्दो खालको रिस्पोन्स पाएका हुन्छन्, सेटिस्फ्याक्सन पाएका हुन्छन्। दर्शक महानुभावहरू, यसलाई हामीले दुर्भाग्य नै भन्नुपर्छ, किनभने ज्योतिष विज्ञानभित्र रहेको जुन गौण रहस्यहरू छ अथवा गौण विज्ञान त्यहाँभित्र जुन छिपेको छ त्यसलाई उजागर गरेर तपाईसम्म पुर्याएर तपाईको भावना, तपाईको जिज्ञासा, तपाईको आवश्यकता र तपाईको नियति र भोगाई अनि तपाईको अपेक्षा, यो चिजलाई बुझ्न सकिएन भने ज्योतिष सधैँ गूढ रहस्य र प्रश्नको चाहिँ घेरामा घेरिन्छ ज्योतिष विषय। र यसको लागि तपाई र प्रयोगकर्ता, तपाई जिज्ञासु अथवा प्रश्नकर्ता र प्रयोगकर्ताको बीचमा तारतम्यता हुन आवश्यकता छ र उसको विज्ञताको लेभलले तपाईको जिज्ञासालाई मिट गर्न सक्छ कि सक्दैन। अब अर्को सवाल यहाँ के छ भनेदेखि हामीहरूको विशेष गरी हामीहरू सबैजनामा, हामी नेपालीहरूमा चाहिँ विशेष कस्तो किसिमको गुण र लक्षणहरू हामीमा छ भने ज्योतिष भाटा पुगिसकेपछि त म तीन पुस्ताको नै सबै जानकारीहरू लिन्छु, मेरो छोराको, श्रीमतीको, बुहारीको, हुने होला नाति नातिनाको देखि सबै कुरोहरू म एकैचोटि एउटै एपिसोडमा एकपटक ज्योतिषलाई भेट्न जाँदैमा सबै जिज्ञासाहरू मेरो पुरा होस् भन्ने किसिमको अपेक्षा हामीमा हुन्छ, जसले गर्दाखेरि तपाई गूढ रहस्यभित्र तपाईको समस्यालाई कोट्याउन र समाधान, त्यसको कारण र निवारण खोज्नै भ्याउनुहुन्न, पाउनुहुन्न। किनभने ज्योतिष पनि 15 मिनट, 20 मिनट, आधा घन्टा तपाईलाई कति समय दिने हो उसले, त्यहाँभित्र तपाईका प्रश्न नै यति धेरै छन्, यति धेरै प्रश्न छन्, तपाई आफ्नो जिन्दगीको नियतिको भोगाईलाई त्यहाँ अगाडिपट्टि उजागर।
गर्नै चाहनु भएको छैन, तपाईँ भ्याउनु भएकै छैन, किनभने तपाईँले लिएर गएका जिज्ञासाहरूले नै ज्योतिष प्रश्नको बीचमा, तपाईँको जिज्ञासाको बीचमा घेरिन्छ। अनि उसले पनि छोटो छरितो ढङ्गले तपाईँलाई त्यहाँबाट सकेसम्म चित्त बुझाएर पठाउने उसको चाहिँ चाहना हुन्छ। अर्को कुरो उसँग कति विज्ञता छ, कति ज्ञान छ, कति साधना छ, कति सिद्धि छ। ज्योतिष नितान्त रूपमा एउटा साधना हो, अध्ययन हो, स्वाध्ययन हो र यो साधना पनि हो। दर्शक महानुभावहरू, बिना साधना र सिद्धि ज्योतिष फलीभूत हुँदैन। वाणीमा सिद्धि नभइकन साधनाको लेभल र स्वाध्यायनको लेभल चाहिँ एउटा उच्च स्तरमा नभइकन ज्योतिष फलीभूत हुँदैन, फलादेश सार्थक हुँदैन। यो मेरो अनुभव हो दर्शक महानुभावहरू, किनभने दशकौँ दशकदेखि म यस क्षेत्रमा लागिराखेको छु र अहिलेसम्म पनि प्रत्येक कुण्डलीहरू जब म अध्ययन गर्छु, आजको दिनसम्म मैले करिब 1 लाख कुण्डलीहरू, 1 लाखभन्दा धेरै कुण्डलीहरू मैले अध्ययन गरेँ होला र प्रत्येक कुण्डलीबाट मैले एउटा न एउटा नयाँ लेसन सिकेको हुन्छु र ज्योतिषको प्रत्येक सूत्रसँग ती कुण्डलीहरूलाई मैले चाहिँ मन्थन गर्दछु र हेर्दछु कहाँनिर कुन सूत्रले यसलाई काम गर्दछ भनेर म त्यसमा म्याच गर्ने गर्दछु र यो मेरो एउटा रिसर्चको पाटो पनि हो। र मेरो जीवनकालको यत्रो रिसर्चले पनि म कैयौँ समय आफै पनि कन्फ्युजमा पुग्छु र शास्त्रको निचोड भन्दा पनि कैयौँ ठाउँमा शास्त्र र सिद्धान्तहरू कन्ट्राडिक्ट छन्, एक आपसमा विवादास्पद छन् हामीले बुझ्दाखेरि, तर बुझाइको अभाव। आज म यो निचोडमा पुगेको छु कि हाम्रो बुझाइको लेभलले त्यसलाई विवादास्पद बनाएको हो। ज्योतिषले त्यहाँनिरका प्रत्येक शब्दलाई, शब्द शब्दलाई र भाव भावलाई विश्लेषण गरेर बुझ्नलाई आवश्यक छ, अन्डरस्ट्यान्डिङ हुन आवश्यक छ। नबुझिन्जेलसम्म गौड नै रहन्छ ज्योतिष विषयहरू, ज्योतिषका प्रत्येक सूत्रहरू गौड रहन्छन् दर्शक महानुभावहरू। त्यसले गर्दा आज म एउटा पर्दा उठाउन गइराखेको छु। जीवनमा तपाईँको जीवन कतिको जीवन सुखी भनेर कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ? के धनले मानिसको जीवन, तपाईँको जीवन सुखी बन्दछ? के पद प्रतिष्ठाले, मान सम्मानले तपाईँ सुखी बन्नुहुन्छ? के सुन्दर कायले, सुन्दर शरीरले, सुन्दर चेहराले तपाईँ सुखी बन्न सक्नुहुन्छ? के दाजुभाइ पद प्रतिष्ठा मान सम्मानमा उच्च पदस्थ भए तपाईँको दाजुभाइहरू भने तपाईँ सुखी हुनुहुन्छ? के चाहिँ सम्पन्न सम्भ्रान्त परिवारमा अथवा सबल सक्षम मातापिताको कोखमा जन्म लिँदैमा के तपाईँ सुखी हुनुहुन्छ? के सुन्दर पत्नी प्राप्त गर्दैमा तपाईँ सुखी हुनुहुन्छ? सुशील र सुन्दर पत्नी प्राप्त गर्दैमा, पति वा पत्नी प्राप्त गर्दैमा तपाईँ सुखी हुनुहुन्छ, आफूलाई भाग्यशाली ठान्नुहुन्छ? या चमत्कारी सन्तानहरू जन्मदैमा, सक्सेस सन्तानहरू, सक्सेस र सक्षम सन्तानहरू उत्पत्ति हुँदैमा, जन्मदैमा के तपाईँ सुखी हुनुहुन्छ? ती सबै पाटाहरू एकवटा पाटा हुन सक्छन्, तर समूल जिन्दगीलाई हेर्ने हो भने तपाईँको समूल जिन्दगीलाई अगाडिपट्टि राखेर, तपाईँको कुण्डली, तपाईँको जन्माङ्गलाई अगाडिपट्टि राखेर अध्ययन र विश्लेषण गर्दा हरेक मानिसको जीवनमा एउटा कुनै न कुनै पाटो तपाईँलाई इन्कम्प्लिट राख्ने पाटो हुन्छ, तपाईँलाई दुखी बनाउने, घचघच्याइराख्ने, घोचिराख्ने र सधैँ तपाईँलाई कहीँ न कहीँ अपूर्णता फिल गराउने एउटा पाटो हरेक मानिसको जीवनमा अधुरो हुन्छ दर्शक महानुभावहरू। यसैलाई नौ ग्रहहरू छन् ग्रहमण्डलमा, अनि यी नौ ग्रहहरू, दुईटा ग्रहहरूको आफ्नो अस्तित्व छैन र सातवटा ग्रहहरूको आफ्नो प्रत्यक्ष अस्तित्व र पिण्डहरू छ। अनि यी नौ ग्रहहरूको कारणबाट कहीँ न कहीँ चन्द्रमा सबभन्दा पृथ्वीको नजिक रहेको ग्रह हो र यो जम्मा 54 घण्टामा राशि परिवर्तन गर्छ। नौ ग्रहमध्ये सबभन्दा छिटो राशि परिवर्तन गर्ने, गोचर गर्ने ग्रह नै चन्द्रमा हो, जसले तपाईँको जीवनको प्रत्येक क्षणहरू यसमा पनि कलामा भर पर्दछ, पाउमा भर पर्दछ। अनि यो प्रत्येक क्षण चेन्जेबल कसले बनाएको हुन्छ भन्दा यही चन्द्रमाले चेन्जेबल बनाएको हुन्छ। प्रत्यक्ष तपाईका प्रत्येक पल र मोमेन्टहरूलाई फरक बनाएको हुन्छ चन्द्रमाले। त्यसैले गर्दा चन्द्रमा तपाईको जीवनको प्रत्यक्ष प्रभाव पार्ने ग्रह, तपाईका हरेक क्षेत्रलाई हेर्ने, सर्वाङ्गीण कुण्डलीलाई अध्ययन गर्ने सबभन्दा प्रमुख ग्रह चन्द्रमा हुन्छ। दर्शक महानुभावहरू, अनि सबभन्दा धेरै कुयोग, दुर्योग र शुभयोगहरू चन्द्रमाद्वारा नै निर्माण हुन्छ। अनि यो चन्द्रमाको स्थितिलाई हेरेर तपाईको समूल कुण्डली, समग्र कुण्डलीको 35% अध्ययन चन्द्रमालाई बीचमा राखेर चन्द्रमाको कारणबाट 35% तपाईको कुण्डलीमा प्रभाव पार्ने गर्दछ। त्यसै गरी सूर्य जुन छ, यी प्रकृतिका अथवा सृष्टिका दुईटा आँखाहरू पनि हुन्। दर्शक महानुभावहरू, रात्रि र दिनको, रात्रिमा चन्द्र बलि हुन्छ, दिनमा सूर्य बलि हुन्छ। यी प्रकृतिका आँखाहरू हुन् र ज्योतिषका चक्षुहरू पनि हुन्। अनि सूर्य आफैमा ग्रहमण्डलको राजा हो, तर पनि चन्द्रमाले 35% प्रभाव पार्दछ भने सूर्य नारायणको हातमा 25% प्रभाव रहन्छ। दर्शक महानुभावहरू, सूर्यभन्दा पनि धेरै प्रभाव चन्द्रमाले पार्दो रहेछ भन्ने कुरा हामीले बुझ्न पर्यो। अनि सूर्यले 25% र चन्द्रमाको 35%ले 60% त तपाईको ओभरअल कुण्डलीमा यही दुईटा ग्रहले प्रभाव पार्ने भए। अरू अन्य 7 ग्रहहरूको जम्मा 40% प्रभावलाई ओभरअल ज्योतिषीय चाहिँ फलादेश गर्दा, ज्योतिषीय दृष्टिकोणबाट फलादेश गर्दा, कुण्डली एनालाइसिस गर्दा, रिड गर्दा, अध्ययन गर्दा र फलादेश गर्दा यी दुईटा ग्रहको नै सर्वाधिक प्रभाव ग्रहमण्डलका अन्य 7 ग्रहको भन्दा यिनीहरूको पर्सेन्टेज धेरै छ। र मैले यिनै ग्रहहरूको स्थितिलाई हेरेर तपाईको आत्मा सूर्य हो र मन चन्द्रमा हो। दर्शक महानुभावहरू, यदि आत्मा कमजोर भयो भनेदेखि, आत्मामा कुनै चिजले प्रभाव पार्यो भनेदेखि पनि तपाई सफल र सबल हुन सक्नुहुन्न। र चन्द्रमा तपाईको मन हो। वेद भगवानले चन्द्रमालाई मन भनेर भनेको छ। चन्द्रमा मनसो जात भनेको यही भएर हो। अनि जे तपाईको मनले ठम्याउँछ, सोच्दछ, ठान्दछ, त्यही अनुसारको कर्म गर्नुहुन्छ तपाईले। अनि त्यो जुन कर्म गर्नुहुन्छ त्यसैले तपाईको भाग्यको निर्माण हुन्छ र भविष्यको सुनिश्चित हुन्छ। दर्शक महानुभावहरू, त्यसले गर्दा यसलाई बुझ्न नितान्त आवश्यक छ भन्ने मलाई लागेर आजको विषयमा धेरै छन् विषयहरू, तर आजको चन्द्रमाद्वारा निर्माण हुने तीनवटा विशेष योगहरूको बारेमा, विशेष कुयोग दुर्योगहरूको बारेमा म अलिकति सटिकमा यहाँहरूलाई जानकारी गराउँ भन्ने लाग्दछ। अब चन्द्रमाले तपाईको कुनै पनि दशा महादशाहरू चलिराखेको छ भने त्यसलाई प्रभावकारी बनाउनको लागि अथवा त्यसको दुष्प्रभाव सुप्रभाव को चाहिँ मूल्याङ्कन गर्न को लागि पनि चन्द्रमाको भूमिका हुन्छ, त्यसले प्रभाव पारिराखेको हुन्छ। अब तपाईको राम्रो दशा बृहस्पतिको दशा चलिराखेको छ। चन्द्रमा एउटा, यो पनि म यहाँहरूलाई भनौँ, चन्द्रमा एउटा यस्तो ग्रह हो, यो आफैमा सर्वदा शुभ ग्रह मानिँदैन। चन्द्रमा कुनै पक्ष र कुनै तिथिहरूमा, यसको बारेमा म तपाईहरूले इन्ट्रेस्ट राख्नुभयो भने अघिल्लो भिडियो जारी गरौँला, कुन कुन समयमा कुन कुन तिथिमा कति कलामा कति अंशमा चन्द्रमाले अशुभ फल प्रदान गर्दछ, पाप ग्रह तुल्य फल यसले दिन्छ र प्रभाव पार्दछ, अनि कुन कुन तिथि नक्षत्रमा कुन कुन राशिमा यसले सर्वदा शुभ फल प्रदान गर्दछ, यी कुराहरू म अघिल्लो एपिसोडमा राख्नेछु। आज दरिद्र योग, कुण्डलीको सबभन्दा नकारात्मक योग, सबभन्दा भयावह, जिन्दगीलाई अस्तव्यस्त बनाउने वाला अति डरलाग्दो योग हुन्छ केमद्रुम योग भन्ने। दर्शक महानुभावहरू, केमद्रुम योग प्राय गरेर मान्छेहरूको, अब केमद्रुम योगलाई ज्योतिष शास्त्रले सबैभन्दा नराम्रो दुर्योगको श्रेणीमा राखेको छ, कुयोगको श्रेणीमा राखेको छ। तर यो केमद्रुम योग अथवा चन्द्रमा हरेक मान्छेको कुण्डलीमा कहीँ न कहीँ चन्द्रमा पीडित भएको हुन्छ, कुनै न कुनै ग्रहद्वारा चन्द्रमा पीडित हुन्छ।
अथवा चन्द्रमामा दृष्टि परेकै हुन्छ। अनि के सबैको भाग्य सबै भाग्यहीन हुन्छन् त? होइन दर्शक महानुभावहरू, यसलाई बुझ्न आवश्यक छ। केमद्रुम योग निश्चित रूपमा ज्योतिष शास्त्रमा केमद्रुम योगलाई सबभन्दा नराम्रो कुयोग र दुर्योग भनिएको छ। अब के केमद्रुम योग सर्वदा चाहिँ यो घातक नै हुन्छ या यसमा पनि अन्तर छ? कहीँ कुनै कारणबाट केमद्रुम योग कुयोगलाई भङ्ग गरेको हुन्छ कुनै कारणले, अथवा त्यसलाई त्यसको प्रभावमा कमी ल्याएको हुन्छ, वा सर्वदा केमद्रुम योग घातक नै हुन्छ अथवा अनिष्ट नै हुन्छ, यसको बारेमा जान्न आवश्यक छ दर्शक महानुभावहरू। केमद्रुम योगलाई निश्चित रूपमा ज्योतिषशास्त्रले एक भयावह दरिद्र योग भनेको छ दर्शक महानुभावहरू। अब यो कसरी बन्दछ? चन्द्रमा जहाँ रह्यो 12वटा राशिहरूमध्येमा 12वटा अङ्क मध्येमा जहाँ पनि बस्दछ, जुन अङ्कमा बस्दछ त्यही तपाईको जन्म राशि हुन्छ। अनि जहाँ चन्द्रमा हुन्छ त्यो चन्द्रमासँग कुनै ग्रह पनि सूर्य चन्द्र सूर्य राहु र केतु छोडेर, सूर्य राहु केतु यदि चन्द्रमासँग रहेको छ भनेदेखि केमद्रुम योगको दोष रहन्छ। तर अब तपाईको सूर्य राहु र केतु छोडेर जहाँ पनि चन्द्रमा एक्लै छ, अरू ग्रहहरूसँग युति बनाएको छैन र अनि चन्द्रमा जहाँ बसेको छ त्यसको अघिल्लो भागमा र पछिल्लो चाहिँ कोठामा अथवा पछिल्लो भाग र अघिल्लो भागमा तपाईको चन्द्रमा भन्दा दायाँ र चन्द्रमा भन्दा बायाँका कोठाहरूमा यदि कुनै पनि ग्रह छैन, चन्द्रमा एक्लै छ भनेदेखि केमद्रुम योग यानि दरिद्र योग निर्माण भयो। अब दरिद्र योग निर्माण भयो, तपाईको जहाँ पनि दरिद्र योग, जुन भावमा दरिद्र योग बनेको छ त्यहाँ त्यो भावलाई त यसले सिद्ध्याउँछै सिद्ध्याउँछ, तर समग्र कुण्डली नै तपाईको भाग्यमा नै दरिद्र योग, सधैँ अभावको स्थिति। पहिला केमद्रुम योगले सम्पन्न राजघरानामै जन्मिएको मान्छे भयो भने पनि उसलाई एक दिन सडकमा पुर्याउँछ। अब यसलाई भङ्ग गर्ने कुनै तत्त्वहरू छ कि छैन, अब यो म विस्तारमा यहाँहरूलाई भन्दछु। त्यसै गरी चन्द्रमासँग शनिको युति भयो भने विष योगको निर्माण हुन्छ र विष योग पनि समग्र कुण्डलीको सबभन्दा केमद्रुम योग पछिको विष योग पनि सबभन्दा घातक योग हो र जीवनलाई जर्जर र कष्टपूर्ण बनाउने अर्को एउटा ठुलो कुयोग हो, दुर्योग हो दर्शक महानुभावहरू। जहाँ चन्द्रमा र शनिको युति हुन्छ यो विष योग बन्दछ। समग्र तपाईको भाग्य र कुण्डलीमा यसले विष वमन गर्दछ, विष फैलाउँदछ। कुनै पनि भावलाई पूर्ण रूपले जहाँ अन्य राजयोगहरू पनि तपाईको कुण्डलीमा बनेका छन् अन्य ग्रहहरूबाट भने त्यसले पूर्ण रूपमा काम गर्न पाउँदैन दर्शक महानुभावहरू। अनि यसले अपाङ्गो बनाइदिन्छ, लङ्गडो बनाइदिन्छ र तपाईको जीवनलाई जर्जर बनाइदिन्छ, विष योगको निर्माण भएको हुन्छ। अनि अर्को छ दर्शक महानुभावहरू ग्रहण योग। तीनटा यी चन्द्रमाद्वारा निर्माण हुने ठुला र डरलाग्दा योगहरू तपाईहरुले अन्य पनि थुप्रै योगहरू छन्। चन्द्रमासँग बन्ने 21वटा योगहरू नराम्रा दुर्योगहरू छन्, मात्रै केवल चन्द्रमामा बन्ने योगहरू। तपाईहरुले इच्छा राख्नुभयो जान्नलाई भने अघिल्लो एपिसोडमा पक्कै म यसको बारेमा उजागर गर्नेछु, यहाँहरूलाई बुझाउनेछु, बोर्डमा सम्झाउनेछु दर्शक महानुभावहरू। तर आज म यी तीनटा योगहरूको बारेमा मात्रै अलिकता चर्चा गर्न गइराखेको छु। केमद्रुम योग, ग्रहण योग र विष योग। जब चन्द्रमा एक्लै हुन्छ, कुनै पनि भावमा एक्लै हुन्छ र दायाँ र बायाँ कुनै पनि ग्रहहरू हुँदैन, यो केमद्रुम योग दरिद्र योग बन्यो। यसमा तपाईहरु क्लियर हुनुभयो होला। त्यसै गरी चन्द्रमासँग शनिको युति बन्यो भने विष योगको निर्माण भयो। अब अर्को ग्रहण योग छ दर्शक महानुभावहरू। ग्रहण योग चन्द्रमासँग राहु वा केतुसँगै बस्यो भनेदेखि पनि ग्रहण योग अथवा यो नराम्रो कुयोग र दुर्योग बन्दछ। अनि किनभने चन्द्रमा मन हो र विचलित बनाउने ग्रह हो शनि। अनि जब तपाईको मनलाई विचलित बनाए, यो जल तत्त्व हो, हेर्नुहोस्, अब यहाँ बुझ्न पर्ने कुरो छ, तपाईको जब नियन्त्रण भएन भने पानी जता पनि जान्छ, यो जलतत्व हो। अनि तपाईको मन पनि पानी जस्तै छ। जब दायाँ र बायाँ मेडीहरू, दायाँ बायाँका ग्रहहरू भनेका मेडीहरू, त्यसलाई चाहिँ छेक्नको लागि तपाईले चाहिँ तटबन्धन गर्नु भएन भने मन जता पनि गइदिन्छ र जहिले पनि पानीको बहाव तपाईको विध्वंस पनि गरिदिन्छ। यो जीवन दाता पनि हो पानी, तपाईको जीवन जिन्दगी दिने चिज, सम्पूर्ण प्राणीहरूको लागि नितान्त आवश्यक पर्ने, अति आवश्यक पर्ने पदार्थ हो पानी। तर पानीले आफ्नो उग्र रूप लियो भनेदेखि विनाश र विध्वंस पनि निम्त्याउँछ। यो जता पनि बस्तीमा पस्दिन्छ, सहरमा पस्दिन्छ, मठ मन्दिरमा पस्दिन्छ र कैयौँ महत्त्वपूर्ण ठाउँलाई स्वाहा बनाइदिन्छ। त्यसै गरी चन्द्रमा पनि पानीको छाल जस्तै, किनभने तपाईलाई थाहा छ चन्द्रमाको प्रत्यक्ष प्रभाव समुद्रमा पर्दछ अनि चन्द्रमा जलतत्वीय हो। चन्द्रमाको चाहिँ गतिले गर्दा समुद्रमा ज्वारभाटा आउँदछ। यो त तपाई हामीले बुझेको कुरो, यो वैज्ञानिक कुरो छ। त्यसै गरी मनमा पनि चन्द्रमाको त्यस्तै किसिमको प्रभाव पर्दछ र यो मनको कारक हो। अनि मन र पानी जता पनि बगिदिन्छ र जहाँ पनि विध्वंस गरिदिन्छ। मन गयो त कर्म गरियो, मनले जे ठान्यो जे सोच्यो त्यही अनुसारको कर्म गरियो अनि त्यो कर्म भोलि गएर तपाईको राम्रो नराम्रो, दुर्भाग्य या सौभाग्य त्यसैले निर्माण गर्छ र प्रारब्ध बन्दछ। अनि जीवनका सर्वाङ्गीण पक्षहरू त्यहीँ निर्माण हुन्छ। दर्शक महानुभावहरू, अब तपाईको जीवनमा यदि ग्रहण योग छ भनेदेखि, अब केमद्रुम योग छ भनेदेखि त समग्रमा सबभन्दा ठुलो योग भयो। केमद्रुम योगले भाग्यहीन बनाइदिन्छ, दरिद्र बनाइदिन्छ, सबै ठाउँमा असफल बनाइदिन्छ र तपाईलाई सडकमा पुर्याइदिन्छ, जीवनलाई जर्जर बनाइदिन्छ, निरर्थक बनाइदिन्छ, तपाईको जिन्दगी आफैलाई बोझ र आफ्नै लागि भारी बनाइदिन्छ, असफल तुल्याएर अन्तिम समय आफ्नो जिन्दगीलाई आफैले धिक्कारेर मर्नुपर्ने हुन्छ, यो गराइदिन्छ। अब तपाईको विष योगले के गर्दछ भन्दा विष योगले पानीलाई दूषित गराइदिन्छ दर्शक महानुभावहरू, अनि त्यो घातक बन्दछ। तपाईका कर्महरू जहाँ गर्दै हिँड्नुभयो, जे काम राम्रै विचार राखेर, विचार राम्रो आउनै सक्दैन, कन्फ्युजन हुन्छ, अनि त्यसले विचलित बनाइदिन्छ। विचलित मनले गरेको काम विचलित नै हुन्छ र परिणाम विचलित दिने होला, विचलित गर्ने होला नै हुन्छ। त्यसले गर्दा विष योगले पनि यहाँनिर घात गर्दछ। त्यसै गरी ग्रहण योगले चन्द्रमाका आफ्ना कलाहरू अथवा आफ्नो ऊहरूले, आफ्नो क्षमताले चन्द्रमामा, चन्द्रमाका रेहरूमा, किरणहरूमा अथवा चन्द्रमाको आभामा अमृत हुन्छ अनि त्यो अमृतत्वलाई विषमा कन्भर्ट गरिदिन्छ ग्रहणले। अनि उसका राम्रा रेहरू, किरणहरू र भाइब्रेसनहरू तपाईसम्म दूषित भएर आइदिन्छ। ग्रहण योग यदि राहु र केतु बनेको छ भने अनि तपाईको जीवनलाई जर्जर बनाइदिन्छ। अब दर्शक महानुभावहरू, तपाईहरूले के केमद्रुम योग सर्वथा सर्वथा घातक हुन्छ? जी, मैले भन्नुपर्छ घातक हुन्छ, तर यसको पनि लेभल हुन्छ। दर्शक महानुभावहरू, जब केमद्रुम योग पूर्ण रूपले सक्रिय हुन्छ, काम गर्दछ, त्यो कस्तो अवस्थामा गर्छ भने शास्त्रले त केमद्रुम योग सर्वथा घातक हुन्छ भनेर भनेको छ, तर मेरो अध्ययनले, मेरो खोज र शोधले के मैले पाएँ मेरो जीवनकालमा भने दर्शक महानुभावहरू, मेरो ज्योतिष अनुसन्धान र अध्ययनको समयमा आजसम्मको मेरो खोज र शोधले के पायो भने जब चन्द्रमालाई दुईटा तथ्यहरू यहाँनिर एकदम महत्त्वपूर्ण रह्यो, किनभने केमद्रुम योग रहेका व्यक्तिहरू पनि मैले केही उच्च पदहरूमा पुगेका, भलै धेरै लामो समय नटिकेका हुन सक्छन् पदमा, अनि सामाजिक क्षेत्रमा पनि पद प्रतिष्ठा मान सम्मान प्राप्त गरेका हुन्छन्, तर त्यो दीर्घकालीन लामो समय नभएको किन नहोस्, तर उच्च पदमा पुगेको पाइन्छ। र धन सम्पदा र धन सम्पत्तिहरूमा पनि त्यति धेरै कङ्गालको स्थितिमा उतराव चढाव अवश्य हुन्छ, तर त्यति धेरै दुःख पाएको मैले पाइन केही कुण्डलीहरू अध्ययन गर्दा। तर त्यसको कारण के भने मेरो अध्ययनले आज म त्यो तपाईहरुलाई गौण विषयहरू भन्न गइराखेको छु। कसरी भने यदि चन्द्रमा तपाईको जहाँ पनि चन्द्रमा छ भने तपाईको कुण्डलीको चन्द्रमालाई कुनै पनि शुभ ग्रहको पूर्ण दृष्टि परेको छैन भने केमद्रुम योग पूर्ण रूपले प्रभावकारी हुन्छ र यो नराम्रो फल दिनमा 100% सक्षम हुन्छ, 100% नराम्रो फल दिन्छ। यदि तपाईको चन्द्रमामा कुनै पनि शुभ ग्रहको दृष्टि परेको छैन, बृहस्पतिको दृष्टि परेको छैन, बुधको दृष्टि परेको छैन, अनि तपाईको चन्द्रमामा सूर्यको दृष्टि परेको छैन, सूर्यको दृष्टि पर्नु चन्द्रमामा दृष्टि पर्नु अति धेरै राम्रो मानिन्छ ज्योतिषमा। अनि यो मेरो अध्ययनले पनि यो चिजलाई प्रमाणित गरेको छ दर्शक महानुभावहरू। अनि त्यसै गरी शुक्रको दृष्टि परेको छैन, कुनै पनि शुभ ग्रहहरूको शुभ दृष्टि पूर्ण दृष्टि यदि केमद्रुम योग भएको चन्द्रमामा परेको छैन भने केमद्रुम योगले पूर्ण रूपले काम गर्दछ र समग्र जीवनमा अशुभत्व नै दिन्छ यसले र दरिद्र नै बनाउँछ। अन्तिममा गएर सुसाइड आदि मानसिक तनाव, डिप्रेसन र चाहिँ बिल्कुलै मेन्टल्ली डिजिजहरू, पागलपनहरू, छोप्ने बिमारीहरू यस्तो पनि केमद्रुम योगमा भएको पाइयो। यदि पूर्ण रूपमा केमद्रुम योग कतैबाट पनि शुभ ग्रहको दृष्टि छैन भने। अर्को सेकेन्ड सूत्र तपाईहरुलाई भन्न चाहन्छु, यदि केमद्रुम योग अथवा जहाँ चन्द्रमा रहेको छ त्यो चन्द्रकुण्डली तपाईले बनाउनुहोस् र चन्द्रमाबाट केन्द्रमा 4, 7, 10 तपाईको चाहिँ यी भावहरूमा लग्नमा त तपाईको चन्द्रमा नै भयो, 4, 7 र दशौं भावमा यदि शुभ ग्रह छैन, चन्द्रमादेखि केन्द्रमा यदि कुनै पनि शुभ ग्रह छैन कुण्डलीमा भने केमद्रुम योग पूर्ण रूपमा प्रभावी हुन्छ। दर्शक महानुभावहरू, जीवनलाई जर्जर बनाउँछ। यदि यो दुईटा अवस्थाहरू छ भने केमद्रुम योगको प्रभाव त रहन्छ, तर 50% त्यसको चाहिँ दुष्प्रभावलाई कम गरेको हुन्छ यो दुईटा कारणहरूबाट। यो बुझ्नुभयो होला तपाईहरुले। एउटा तपाईको चन्द्रमामा शुभ ग्रहको पूर्ण दृष्टिले देखेको छैन, वा अर्को चाहिँ तपाईको चन्द्रकुण्डलीको केन्द्रमा चन्द्रकुण्डली बनाएर हेर्दा जहाँ चन्द्रमा रहेको छ त्यसलाई एक नम्बर भाव मानेर तपाईले 4 तपाई अनि त्यो कुण्डलीमा चतुर्थ भाव, सप्तम भाव र दशम भावमा यदि शुभ ग्रह विराजित छैनन् भने पूर्ण रूपले केमद्रुम योग प्रभावी हुन्छ। दर्शक महानुभावहरू, यो तपाईहरुलाई क्लियर भयो होला केमद्रुम योग र दरिद्र योग कसरी बन्दछ भन्ने कुराहरू। यसको उपाय म अझै अन्तिममा तपाईलाई जानकारी गराउनेछु। यसको उपाय पनि केही हदसम्म त्यसको दुष्प्रभावलाई कम गर्ने विधिहरू पनि शास्त्रले भनेको छ। निवारण पद्धतिमा उत्तर कालामृत लगायतका विभिन्न प्रकारका समाधानहरू समेत भएका चाहिँ कैयौँ ऊहरू हुन्छन् र ज्योतिषमा धेरै शाखा प्रशाखाहरू पनि छन् ज्योतिषका। त्यसमा समस्या र समाधान, कारण र निवारण अवश्य हुन्छ। केमद्रुम योग जस्ता दुर्योगलाई पनि कम गर्न सक्ने विधिहरू म अन्तिममा भनौँला तपाईँलाई। अब त्यसै गरी तपाईको विष योगको निर्माण भएको छ भने विष योगको निर्माणमा पनि विष योग नितान्त घातक हुन्छ। दर्शक महानुभावहरू, अघि नै भनिसकेँ मैले। तर यो विष योगमा पनि तपाईको जहाँ शनि रहेको छ, शनिको बलाबलको स्थिति, शनि प्रभावकारी छ धेरै, शनिको कला अंश चाहिँ अंशबलदेखि थानबल षडबलहरू हेर्न पर्दछ ग्रहमा, र शनि बली छ वा चन्द्रमा बली छ, त्यसको एकोर्डिङ दुईटा मध्येमा कुन चाहिँले प्रभाव रहन्छ त्यहाँ। तर जुन सबैभन्दा शक्तिशाली बनेको छ त्यहाँनिर अंश बलको हिसाबमा जुन बलशाली छ त्यसको प्रभाव चाहिँ ज्यादा रहनेछ अथवा दुष्प्रभावलाई त्यसले काट्नेछ। यदि शनि शक्तिशाली छ भने मन विचलित अवश्य बनाउँछ, तर शनिमा यदि तपाईको शनिले सस्नाम गरेको राजयोग बनाएको छ तर त्यहीँ चन्द्रमा बसेर विष योगको निर्माण गरेको छ भने सस्नाम गरेको राजयोगको फल 50% भन्दा तल ल्याउँछ, तर पूर्ण रूपमा विष योगको प्रभाव भने कम हुन्छ दर्शक महानुभावहरू। र त्यहाँ शुभ दृष्टि कुनै ग्रहको शुभ दृष्टि परेको छ अथवा पूर्ण दृष्टि परेको छ, बलशाली ग्रहको शुभ ग्रहको पूर्ण दृष्टि परेको छ या मित्र ग्रहको पूर्ण दृष्टि परेको छ त्यो ठाउँमा भने त्यो क्षेत्रमा चन्द्रमालाई परेको छ भने मन त्यति धेरै विचलित हुँदैन। शनिलाई परेको छ भनेदेखि तपाईको मनोबल मनोविकृतिहरूमा कम आउँदछ र त्योसँग सम्बन्धित बिमारीहरू र प्रभावहरूमा न्यूनता ल्याउँदछ। त्यसै गरी ग्रहण योगमा पनि, ग्रहण योग पनि तपाईको ग्रहको सूर्य वा चन्द्रमाको बलाबल जहाँनिर राहु र केतु रहेको छ त्यहाँनिर बलाबल र अंशबलहरू हेर्न पर्ने हुन्छ। ग्रहण योगको प्रभाव हुँदैन भन्ने होइन, हुन्छ, निश्चित रूपमा चन्द्रमामा रहेको राहु केतुको दुष्प्रभाव हुन्छ, तर त्यसको पनि बलाबल हेर्न जुन राशिमा रहेको छ र चन्द्रमाको राशि जब ग्रहण योग हेर्ने हो भने दर्शक महानुभावहरू, चन्द्रमा बसेको राशि जुन छ, चन्द्रमाको राशि कर्कट राशि हो। कर्कट राशि जहाँ बसेको छ अथवा कर्कट 4 अङ्क जहाँ बसेको छ त्यहाँ कुन ग्रह बसेको छ, नम्बर 1 चिज त्यसलाई हेर्न पर्ने हुन्छ। र जहाँनिरबाट अन्य ग्रहहरूले कहीँ न कहीँबाट दृष्टि गरेको हुन्छ, पूर्ण दृष्टि शुभ ग्रहको पूर्ण दृष्टि त्यो भावलाई कर्कट राशि भएको भावलाई कतिको हेरेको छ र चन्द्रमालाई कतिको हेरेको छ, शुभ ग्रहको त्यहाँनिर एनालाइसिस गर्न आवश्यकता छ। चन्द्रमाको कर्कट राशिलाई शुभ ग्रहको प्रभाव धेरै परेको छ, दृष्टिबल अथवा युतिबल बनेको छ अथवा त्यो भावमा भावबल बनेको छ वा चन्द्रमा जहाँ बसेर पीडित भइराखेको छ त्यहाँ धेरै रहेको छ, यी चिजहरू पनि हेर्न नितान्त आवश्यक छ। र दर्शक महानुभावहरू, यसरी चन्द्रमाले निर्माण गर्ने तीनटा यी दोषहरू त रहे, यी सबभन्दा घातक र सबभन्दा दुःख दिनेवाला योग हुन्, कुयोग हुन्, दुर्योग हुन्। अब यसको निवारणको लागि के गर्न सकिन्छ त? यसका 100% दुष्प्रभावबाट अलिकता न्यून गर्नको लागि फेरि गुरुजीले भनेको थियो यो उपाय गरिसिन त 100% नै केमद्रुम योगको दुष्प्रभाव समाप्त भयो, विष योगको दुष्प्रभाव समाप्त भयो, ग्रहण योगको दुष्प्रभाव समाप्त भयो भनेर चाहिँ नठान्नु होला। म यो तपाईहरुलाई मिठो लड्डु दिन चाहन्न, तर ती उपायहरू गर्नुभयो भने त्यसको दुष्प्रभावलाई न्यूनतामा ल्याउन सकिन्छ, न्यून गर्न अवश्य सकिन्छ। दर्शक महानुभावहरू, यस्तै कैयौँ कुण्डलीहरू मैले अध्ययन गरेर उहाँहरूलाई गराएका उपायहरूबाट कैयौँको जिन्दगीमा परिवर्तन आएको छ, कैयौँ जसको जिन्दगीमा परिवर्तन आएको छ तपाईहरू पनि कैयौँ दर्शकहरू हुन सक्नुहुन्छ साक्षी। र यसरी अब यसको के गर्ने त? सबभन्दा पहिलो कुरो, यदि चन्द्रमा तपाईको लागि मारक बनेको छ अथवा यी तीनटा योगहरूमध्ये कुनै पनि एउटा योग तपाईको कुण्डलीमा बनेको छ, चन्द्रमा दूषित छ, पीडित छ, चन्द्रमाको कारणबाट जिन्दगी बर्बाद बनिराखेको छ भने तपाईहरूले के गर्नु पर्यो भन्दा सबभन्दा पहिला सोमबारको दिन तपाईले एकदमै आफूलाई पवित्र राख्न पर्यो। आहार विहारदेखि विचारसम्म सोमबारको दिन शुद्ध राख्नै पर्छ तपाईले, किनभने चन्द्रमाको दिन हो सोमबार। अनि तपाईले यो गर्नुभयो भने र अब तपाईले अरू कुराहरू के गर्ने भन्दाखेरि दर्शक महानुभावहरू, यदि तपाईका यी तीनटा योगमध्ये कुनै पनि योग बनेको छ भने तपाईले चन्द्रमाको लागि चन्द्रमाको चिजहरू, चन्द्रमाका पदार्थहरू सोमबारको दिन नै तपाईहरूले दान गर्न पर्दछ। अनि चन्द्रमाका 7वटा वस्तुहरू तपाईहरूले चाहिँ सेतो सेतो पदार्थहरू, पेय पदार्थहरू जस्तै दुध, दही, घिउ अनि चामल, शङ्ख, सिपी, मोती, कौडा, चाँदी, यी चिजहरू, सेतो फुलहरू, यी चिजहरू, श्रीखण्ड चन्दनहरू, यी चिजहरू, गुलाबको जलहरू, यी चिजहरू तपाईले मोती समेत यी चिजहरू जुन जुन तपाईले उपलब्ध गराउन सक्नुहुन्छ जम्मा गर्न सोमबारको दिनमा सोमहोरामा, सकेसम्म सोमहोरामा नै, सोमबारको दिनमा पहिलो होरा सोमहोरा नै हुन्छ, जुनसुकै बारको पनि पहिलो होरा त्यही बारको होरा हुन्छ, त्यही ग्रहको होरा हुन्छ। त्यही सोम होरामा सङ्कल्प गरेर तपाईले दान गर्नुस् दर्शक महानुभावहरू। अनि तपाईले चन्द्रमाको लागि चन्द्रमाद्वारा निर्मित यी तीनटा योगहरूमध्ये जुनसुकै योग भए पनि तपाईले चाहिँ छहारी धर्मशालाहरू, अनाथ आश्रमहरू, वृद्ध आश्रमहरूमा तपाईले दान गर्नुहोस्। पानीको प्याउ लगाउनुहोस्। कहीँनिर धार्मिक क्षेत्रमा, धार्मिक कार्यमा, मठ मन्दिरमा पानीको धारा अथवा पानीको ट्याङ्कीहरू राखिदिनुहोस्। गौशालामा पानीको ट्याङ्की बनाइदिनुहोस् अथवा जलाशयहरू त्यहाँनिर पानी गौशालामा गौको सेवाको लागि पानी अभाव छ कहीँ भने त्यहाँ गएर पानीको दान गर्नुहोस् अथवा गौलाई तपाईँले चाहिँ गौको सेवा गर्नुहोस्। पानी विशेष गरी गौशालामा अनि धार्मिक स्थानमा, धार्मिक कार्य अनुष्ठानहरूमा जलको दान गर्नुहोस्। यसले चन्द्रमाले पार्ने दुष्प्रभावमा न्यूनता आइहाल्छ। शङ्ख, सिपी, मोती, कौडा, चाँदी यी चिजहरूको दान गर्नुहोस्। सङ्कल्प गरेर आफ्नो कुल पुरोहितलाई बोलाएर दान गर्नुहोस्। अनि यदि सम्भव छैन भने 2.25 किलो चामल, 2.25 किलो चामल त तपाईले जसरी पनि जुटाउनुहुन्छ, 2.25 किलो चामल लगेर सोमबारको दिनमा शिवजीलाई शिवालयमा शिवलिङ्गमा लगेर दक्षिणासहित चढाइदिनुहोस्। यति गर्नुहोस्। अनि तपाईले सोमबारदेखि सुरु गरेर सोमबारसम्म पञ्चामृत बनाएर पञ्चामृतले स्नान गर्नुहोस्। स्नान गर्ने गर्नुहोस्, पञ्चामृत बनाउनुहोस्, जलमा मिसाउनुहोस् र त्यो जलले बसेर स्नान गर्नुहोस्। यो गर्नाले पनि चन्द्रमाको दुष्प्रभावद्वारा जिन्दगी जर्जर बनिराखेको छ भने चन्द्रमाजन्य बिमारीहरूबाट होस्, चन्द्रमाजन्य अन्य प्रभावहरूबाट होस्, जिन्दगी आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, शारीरिक क्षेत्र, स्वास्थ्यको क्षेत्रदेखि पद, प्रतिष्ठा, मान सम्मान, मुद्दा मामिला हरेक क्षेत्रमा जहाँ चन्द्रमाको कारणले तपाईलाई दुष्प्रभाव बनाइराखेको छ, जिन्दगी दुखी र कठिन बनाइराखेको छ, त्यहाँनिर यो उपायहरू मात्रै गरेर हेर्नुहोस् दर्शक महानुभावहरू। चन्द्रमालाई गरिएका, चन्द्रमाको लागि गरिएका उपायहरू र विधिहरूको प्रभाव एकदमै चाँडो हुन्छ। शनिको लागि गरिएको उपायहरू शनि धीमी गति हो। शनिश्चर भनेको शनै बिस्तारै चल्ने भएको हुनाले, बिस्तारै प्रभाव पार्ने भएको हुनाले शनिश्चर भनिएको छ। बिस्तारै बिस्तारै सिद्ध्याउनु पर्यो भने पनि बिस्तारै नै सिद्ध्याउँछ, यसले दिनु पर्यो भने पनि बिस्तारै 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 तपाईँले सम्पन्न बनाउँछ। अनि चन्द्रमा सबभन्दा छिटो प्रभाव पार्ने ग्रह चन्द्रमा हो। त्यसले गर्दा चन्द्रमाको उपाय गरेको 7 दिनमा नै तपाईको अगाडिपट्टि नतिजाहरू प्राप्त हुन सुरु हुन्छ र रिजल्टहरू पाउन सुरु गर्नुहुनेछ तपाईले। तर विश्वासका साथ, दृढ विश्वासका साथ र पवित्र मन र भावका साथ यी कर्महरू गर्नुभयो भने दुष्प्रभावलाई न्यूनतामा ल्याउन सकिन्छ अथवा त्यसलाई न्यून गर्न सकिन्छ। दर्शक महानुभावहरू, यो मेरो अनुभव हो, यो मेरो रिसर्च हो र यो मेरो अहिलेसम्मको खोज र शोध पनि हो ज्योतिष विषयमा। र तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? हो दर्शक, धेरै आम दर्शकहरू हुनुहुन्छ, तपाईहरू धेरै ज्योतिले राशिको बारेमा केही भन्यो भने, राष्ट्रको बारेमा केही भन्यो भने तपाईहरूलाई जिज्ञासा हुन्छ, छिट्टो भिडियो हेर्नुहुन्छ। तर जुन ज्योतिषभित्रको गूढ रहस्यलाई, जसको कारणबाट तपाईको जिन्दगी जर्जर बनिराखेको छ, तपाईले जिन्दगीमा नपाउने कठिनाई, नभोग्ने कठिनाई भोगिराख्नु भएको छ, नपाउने दुःख पाइराख्नु भएको छ, नदेख्ने दिनहरू देखिराख्नु भएको छ, त्यसको समाधानको सूत्र मैले तपाईहरूलाई कहीँ तपाईको कुण्डलीमा पनि यस्तो कुयोग दुर्योग बनेर तपाई छटपटिराख्नु भएको त छैन, त्यसको समाधान नितान्त आवश्यक छ। इमिडिएट तपाईले यदि यी योगहरूको निवारण गर्नुभयो, चन्द्रमाको उपाय गर्नुभयो भने तपाई विपत्तिको दलदलबाट, खाल्टोबाट, सागरबाट आफ्नो जिन्दगीलाई किनार लगाउन चाहिँ सक्नुहुनेछ। दर्शक महानुभावहरू, धेरै दर्शकहरूको कुण्डलीमा मेरो फलानु राजयोग छ, मेरो फलानु योग छ, सुयोग छ, त्यसको फल मैले पाइनँ भनेर धेरैले मलाई भन्नुहुन्छ। तर कारण त्यसलाई सबै राजयोगहरूलाई निस्तेज र निष्प्रभाव बनाइराखेको छ यी तीनटा योगहरूले र तपाईको भाग्यले काम गर्न पाइराखेको छैन। त्यसैले गर्दा आफ्नो कुण्डली एनालाइसिस गराएर यी उपायहरू तुरुन्त गर्नुहोस् जसले यी नियतिहरू भोगिराख्नु भएको छ, यी भोगाईहरू भोगिराख्नु भएको छ भने। दर्शक महानुभावहरू, तपाईँ स्वदेश तथा विदेशबाट जहाँबाट पनि हेरिराख्नु भएको छ, यो कोभिडको लकडाउनको बन्दाबन्दीको अवस्थामा हामीले अनलाइन सेवा पनि जारी राखेका छौँ। तपाईहरूको जिज्ञासालाई, समस्यालाई न्यूनीकरण र समाधान दिनको लागि अनलाइन सेवा जारी छ। अनि तपाईहरूले यदि कुनै विपत्ति र कष्टमा हुनुहुन्छ र समाधान तत्काल रिलिफ चाहनु भएको छ भने पनि यो समयमा हामीहरूले चण्डीको अनुष्ठान र साधनाहरू गरिराखेका छौँ निरन्तर रूपमा। कयौँ भक्तहरूले यही बीचमा पनि कयौँ सयौँ भक्तहरूले धेरै कष्टमा कोभिडको कारणबाट परिवारमा धेरै कठिनाइहरू सहिराख्नु भएको थियो। अनि उहाँहरूले सम्झिनु भयो, जहाँ भरोसा गरिन्छ त्यहीँ पहिला याद गरिन्छ दुःखको बेलामा। उहाँहरूले पनि जो सम्झिएर श्रद्धासँग र प्रेमसँग विश्वाससँग जो सम्झिएर हामीलाई अनुष्ठान गराइदिनुहोस् गुरुजी, गरिदिनुहोस् हाम्रो लागि भनेर उहाँहरूले फोटो तस्बिर पठाएर, आफ्नो नाम गोत्रहरू पठाएर अनि उहाँहरूको कुण्डली अध्ययन गरेर जुन हामीले अनुष्ठान साधनाहरू गरियो, उहाँहरूलाई 90% जसले विश्वासका साथ गर्नुभयो, गराउनु भयो, उहाँहरूको 90% लाभ मिलेको छ। कैयौँ दर्शकहरू हुनुहुन्छ विभिन्न ठाउँबाट, बेलायतबाट, अमेरिकाबाट, क्यानाडाबाट, स्पेनबाट धेरै भक्तहरू हुनुहुन्छ। नेपालको पनि विभिन्न भागहरूबाट धेरैले गराउनु भएको छ र प्रत्यक्ष लाभ प्राप्त गर्नुभएको छ। कैयौँलाई यी चिजहरू हावा लाग्न सक्दछ, नेगेटिभ कमेन्ट्सहरू गर्नुहुन्छ, उहाँहरूसँग मेरो कुनै गुनासो छैन र कुनै लेनदेन पनि छैन। जो तपाईँहरू सच्चा रूपमा विश्वास गर्नुहुन्छ र मेरो भविष्यवाणी, मेरा उपायहरू, मेरो एनालाइसिसहरू, मेरा टिप्सहरूलाई मन पराउनुहुन्छ र विश्वास गर्नुहुन्छ, तपाईँहरूले 100% लाभ उठाउन सक्नुहुनेछ। यति भन्दै तपाईँहरूसँग म विनम्र अनुरोध गर्छु, यदि यो भिडियो तपाईँलाई मन पर्यो, प्रभावकारी लाग्यो र चित्त बुझ्यो भने धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याइदिनु होला र लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र यो च्यानललाई अगाडि बढाउनलाई मलाई हौसला प्रदान गर्नुहोला, ताकि अघिल्ला तपाईँहरूको चोइसको आधारमा म धेरै कार्यक्रमहरू ल्याउँ, राखौँ, ताकि तपाईँहरूलाई धेरै प्रभावकारी होस्, तपाईँहरूको जीवनमा केही न केही त्यसले चाहिँ सहयोग गरोस्, लाभ पुर्याओस् भन्ने मेरो धारणा हो। र तपाईँहरूको इच्छा अनुसार नै मैले कार्यक्रम, सम्भव भएको कार्यक्रमहरू अगाडि पनि चलाउनेछु र मलाई प्रेरणा प्रदान गर्नुहोस्। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, जय होस्, नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।